सचिनले के पनि कमाउन नसकिने मलामी कमाएर छ नि। अन्तिममा सचिनकै कुराबाट हामी के अरे कुरा टुङ्ग्यौँ होइन, सचिनकै कुराबाट सुरु गरेका थियौँ।
त्यही त्यति चाहिँ उसले त्यति धेरै योगदान नदिएको भए को आउँथ्यो त्यहाँ होइन?
अन्तिममा को आउँथ्यो? कलौटिया मुख हेर्न आउँथे? आउँथेनन् सर, आउँथेनन्। वास्तवमा सचिनलाई त्यो अवस्थामा पुर्याउने कलौटेको वान एन्ड ओन्ली भनौँ कलौटे हो, उसको घमण्डले हो, कलौटेको घमण्डले हो, घमण्डले हो। तर अन्त आयो नि सर, म यहीँ थिएँ, छत्रसँग मैले कुरा गरेँ, छत्र साई, छत्र रातभरि कुरेर बसेको थियो, म सप्तरीमा थिएँ।
थुप्रै आए मलामी त यस्तो सम्झना भइरहेको
त्यहाँ प्रहरीहरूसँग मैले, त्यहाँ घाटको प्रहरीहरूसँग मैले भनौँ न तारन्तार फोन गरिरहेको छु, त्यहाँको मिडियाका साथीहरू थिए, लास जलाउने दाउरामा जलाउने भन्ने, मैले यहीँबाट दाउरामा जलाउन पैसा पर्दैन त्यहाँ जाऊ होइन, त्यहाँ भएर प्रहरी एकजनाले स्ट्यान्ड बाई राखेर म यहाँ भए पनि होइन, त्यहाँ पूजा थिइन्, पूजाले असाध्यै राम्रो सपोर्ट गरेछिन् होइन, त्यो लासलाई खाना खुवाउने दाह संस्कार गर्ने बेलासम्म सबै चिज भनौँ न घाटमा 24 नम्बर अहिले पनि कोही सचिनको बालाई भेट्न जान चाहनुहुन्छ, सचिनको आत्मालाई चिर शान्तिको कामना गर्न त्यहाँ क्रिया बसेको ठाउँमा जान चाहनुहुन्छ भनेदेखि पशुपतिको चाहिँ नि क्रियापुत्री भवनको 24 नम्बर, त्यो पनि मैले बुक गरिदिएको, 24 नम्बरको कोठा यहीँ बसेर फोन गरेर। अनि होइन सचिन आउँदैन सर, त्यो सचिनले अन्तिम बेलामा म गएर झुलुक्क पर त्यो हरियो लुगा लाएर गएर भेट्दाखेरि ए लास्टको अङ्कल भन्छ त्यसले, मैले भेटेको पनि दुईपटक भेट्यो, उसले चाहिँ दिमागमा आएपछि ऊ चिनिहाल्ने मान्छे होइन, लास्टको अङ्कल भयो भन्ने।
कलौटेको मुख हेरेर चाहिँ मलामी आउँदैन।
अनि त्यो म र हाम्रो पाण्डे सर थियो, प्रहरी सर, गएपछि के छ के ठिक छ भन्दाखेरि बाबु आमालाई ज्यादा गाली नगरिदिनुहोस्, मिलाएर राखिदिनुहोस्, बाबु र आमा मिलुन् होइन, अब हामी कहिले पनि मिल्दैनन्, कहिले पनि मिल्दैनन्, अस्पतालमा त आउँदैनन्, बाबु आमालाई मिलेर बस्नु म त केही छैन ठिक छ भन्ने खालको मर्ने बेला म मर्छु कि बाँच्छु यो खानु मन लागेको छ भन्थ्यो नि त।
त्यसरी भन्यो सचिन।
बाबु र आमा मिलेर बसेर राम्रो, बाबु र आमालाई गाली नगर्नुहोस्, मिलाएर राखिदिनुहोस्, म भनौँ न म भएको बेला कहिले मिलेर बसेन भन्ने खालको उसको अन्तिम इच्छा थियो। त्यो अन्तिम इच्छा चाहिँ नि कलौटीले पुरा गर्नुपर्छ। जे जस्तो भए पनि भोलिका दिनमा राम्रो गर्दै गयो भनेदेखि हामी सबैजनाले देश विदेशमा भएका सबैले साथ दिन्छन्। मरिसकेपछि मेरो सचिन एकपटक मुख हेरौँ भनेर त्यो रोएको चाहिँ नि प्रष्ट रूपमा होइन, धेरैजनाले कमेन्ट पनि गर्नुभयो होला होइन। बाँचुन्जेल गर्ने हो क्या, जसले जसलाई है सचिन र के अरे कलौटीको कुरा भएन, उसले मलाई, मैले उसलाई, तपाईँले हामीलाई, हामीले हाम्रा बा आमालाई बाँचेकै बेलामा हो, पछि सिद्धिसकेपछि आफूभन्दा पर गएपछि जा एका देशमा राजा थिए, राजाको यो थियो भनेर चाहिँ त्यो एउटा कथा भने जस्तो गरेर त्यो त्यो म पछि पछुताउनुभन्दा अहिले नै हो, ग्राब the opportunity, सेवा गर्ने अहिले नै हो, माया गर्ने अहिले नै हो, सम्झिने अहिले नै हो, सम्झाउने अहिले नै हो, आफ्नो एउटा विवेक प्रयोग गरेर अगाडि बढ्ने अहिले नै हो।
बाँचुन्जेल हामीलाई साथ दिन्छ, कथा मात्रै हुन्छ।
र त्यो बाँचेकै बेलामा केही गर्न सक्यो भनेदेखि चाहिँ नि साँच्चै पछिसम्म अरूले पनि सिक्छन्, अरूले पनि सम्झना रहन्छ।
सम्झना रहन्छ, सिक्छन् पनि त्यो।
हेर्नुहोस् मरेर गएर के छ हामीले होइन, एउटा मृत्यु भनौँ न के अरे जन्मनु भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो, तर मृत्युपछि पनि अरूको हृदयमा जीवित रहिरहन सक्नु त्यो उसको कर्मको कुरा हो भन्छन् नि। जस्तो कर्म गर्यो उसले पछि मरेर गइसकेपछि त्यही अनुसारको।
त्यही फल
अब आज सचिन के छ हजुर भनेपछि सचिनलाई मरेर गएपछि पनि सम्झिन्छ होइन।
मान्छेले एकपटक सम्झिन्छ।
अब भेलो बाजेलाई चाहिँ नि ए पक्टो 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 भन्ने खालको, अब भेलो बाजेलाई एक तरिकाको बेग्लै थियो सम्झिन्छन् भनेपछि त्यो सम्झना रहिरहनु बिचरा सचिनको भनौँ मृत्यु होइन, बाँचुन्जेल त कल्डो गाली गर्छ नि त।
त्यो भेलो बाजेको नाम आउने बित्तिकै एकचोटि सम्झिन्छ मान्छे।
आमा चाहिँ नि अझ बिचरा। मैले अस्ति त्यही सचिनसँग कुरा गरेर आइसकेपछि म तपाईँलाई भने बाहिर डक्टरसँग कुरा गर्नु, भोलि उसँग कुरा गर्नु, अन्तिमचोटि मसँग पनि उहाँले अन्तिमचोटि नभनौँ, म सबतिर आइसकेको थिएँ होइन, भेटेपछि अनि म सिधै हाम्रो अफिस त्यहाँ नगरमा छ त्यहाँ गएँ, ल फेरि भेटेर आउँ भनेर चाहिँ अलिकति पैसा लिएर 5000 रुपियाँ के अरे गुरुलाई भनेर चाहिँ सहयोग गरेर आउँ भनेर आएको। त्यो बेलामा चाहिँ प्रहरीको अगाडि हाम्रो हरिपाण्डे हुनुहुन्छ दाइ, के अरे लास्टको अङ्कल, त्यो के छ कसो छ भन्दाखेरि उसलाई मलाई भोक लागेको छ, मलाई दुखेको छ, मलाई यस्तो भए के पनि भनेर लास्टको अङ्कल ठिक आमा नि होइन बा मिलेर बस्नु भन्नु, अब मिलेर बस्नु, गाली कसैलाई नगर्नु, गाली कसैलाई नगर्नु, कमसेकम उनीहरू मिलेर बसेर राम्रो, यहाँ दुईजनासँगै मिलेर बस्यो हुन्थ्यो।
त्यसले भने सचिन परिवार बालगायक। त्यसो भए म बिमारी छु नि भनेन।
आमा नै आएको छैन, को आएछ त? उसले बिरामीको जाँदैन,
अब सास लगभग लगभग मृत्युको अन्तिम क्षणमा थिएछ त्यो
अन्तिम छैन रहेछ।
रहेछ।
त्यसको 3 दिनपछि त मृत्यु हुनु लेखा रहेछ। त्यही भएर एउटा गलत every bad days has a good experience भन्छ नि त, एउटा नराम्रो दिन चाहिँ भोलिको लागि राम्रो गर्नलाई धेरै पाठहरू सिकाउँछ। म सिकेर आएको मान्छे हुँ, अझै सिक्दैछु।
ल ल
जिन्दगीमा धेरै दुःख पाएको मान्छे हुँ, व्यवहारिसी भएर अहिले व्यवहारिसीको सेवा गर्न सकेका मान्छे हुँ। आजको दिनमा त्यो भतिज सरहरू, मेरो भनौँ पूजा, धेरै देश विदेशमा रहनुभएका तपाईँहरूले पनि हौसला दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, कहिले गाली गरिदिनुहुन्छ, कहिले माया गरिदिनुहुन्छ। तर मेरो आफ्नो कर्म चाहिँ नि त्यो लासको कर्म मैले असाध्यै छोडेको छैन। म त जिन्दगीमा सर अन्तिममा के भन्न चाहन्छु भनेदेखि मर्ने बेलामा पनि म मेरो मृत्यु यस्तो होस्, मैले हेरेको छु कि एउटा इमेजिन गरेको छु, मैले इमेजिन गरेको कहिले काहीँ शीर्षक खोज्नु मिल्छ भने होइन। त्यो लास भोग्दा भोग्दै हाँस्दा हाँस्दै होइन, दागबत्ती दिन घुम्दा घुम्दै भोग्लो ढलेर त्यही लासको छेउमा चाहिँ मेरो अर्को चिता बनाएर चाहिँ मेरो सद्गत हुन्छ होला। अन्तिम समयसम्म पनि बोल्दा बोल्दै त्यो लासको त्यो बेसारा बेवारिसहरूको सेवा गर्दा गर्दै नै म मर्न पाऊँ। अनि बेवारिसहरूलाई भोलिका दिनमा सबैले माया गरून्। अब अहिले त नयाँ नयाँ यङ जेनेरेसनहरू होइन, हाम्रो चाहिँ सीमा जस्ता पूजाहरू जस्ता अरू धेरै ठाउँमा हामी पनि गर्छौँ भनेर आइसक्नु भएको छ। 52 वटा जिल्लामा शाखा छ। भोलिका लागि एउटा मैले सुरुवात गरेको कुरा भोलि सबैले लागू गरौँ र राज्यले विशेष गरी अघि नै सोध्नु भएको थियो, राज्यले चाहिँ ध्यान दिनु पऱ्यो।
सबैमा लागु होस्, ध्यान
राज्यमा करोडौँका भ्रष्टाचार भन्छन्। हाम्रो ज्ञानबहादुर साई बिचरा मेरो भाइ सँगै 14-15 वर्ष बस्यो, उसले मैले लास जलाउन नपाउँदाखेरिको पीडा देखाएको छ। लास जलाउन पैसा नहुँदाखेरि के गर्ने ज्ञाने, ए यो लास जलाउनु पर्ने आज पैसा छैन भनेदेखि उरोमा चढेर हिँड्ने मेरो कालो बाइक थियो, त्यो बाइक बन्द गरेर राख्ने, बाइक खै दाइ भन्थ्यो, हिजो लास जलाउनु पैसा भएन छोडिदिएर आएछ अब त्यहाँ बन्दकी होइन, पैसा तिरेपछि मात्रै लास बाइक ल्याउनु पाइन्छ भनेको ती कुराहरू त्यसले देखाएको छ। आज मान्य छ मेरो भाइ, आदरणीय सम्माननीय मान्य हो।
अहिले त सांसद भएछ ज्ञानेन्द्र शाही त,
हामी 16 वर्षसँगै एउटै घरमा एउटै थालमा एउटै खाना खाने मान्छे भनेपछि मान्य ज्ञानबहादुर साई, म चाहिँ क्यान्सर भन्छु, ऊ एउटा टिचर पनि हो।
सांसद ज्ञानेन्द्र शाही।
त्यो बेलामा देखेको कुराहरू अहिले आएर दाइ म भोलि ठाउँमा पुग्नु, म ठाउँमा मेरो मुख बुझ्नु भयो भने म बुझाउँछु आवाज यो गर्नुपर्ने भन्थ्यो केटाहरू।
भनौँ नि त, जानु न संसद भवन
म भेट हुन्छ मेरो छोरीको बर्थडेमा पास्नीमा यताउति आइरहन्छन्, आइरहन्छ।
आउनुहुन्छ
अब त्यहीँ बसिया उसको घर हो नि त त्यो, जन्म घर के अरे जुम्ला होला, तर कर्म घर त त्यही विनयजङ बस्नेको घर हो, त्यहाँ आँगनमा छ।
यसो
बिर्सिनु हुँदैन, जन्म गर्ने ठाउँलाई नबिर्सोस्, तर कर्म गर्ने ठाउँमा कोही मान्छेले के पनि गरिदिनु पर्दैन। जुम्ला बनाओस्, आफ्नो क्षेत्रमा जनताले विश्वास गरेर भोट दिएको, कहिले कहाँ गएर खानबारीमा गएर चाहिँ नि के अरे भ्रष्टाचारको चाहिँ नि अन्त्य गर्छु, कहिले जापानमा गएर अङ्ग्रेजी बोलिदिएको छ, कहिले के अरे अमेरिकामा गएर के भनिदिएको, त्यो गर्नै पर्दैन। आफ्नो झिड्डी झ्याम्टो च्याप्ने, चट्ट जाने, ल मलाई एक वर्षको सेवा सुविधा तलब भत्ता के छ ल्याऊ भन्ने, ल यहाँ संसदमा बसेर बोल्ने मात्रै रहेछ, के पनि होइन रहेछ, म यसरी बोल्न आएको होइन, ल म गएर चाहिँ नि म मेरो क्षेत्रमा ल एक वर्षको के अरे त्यो बजेट कति छ, एक वर्षको मेरो सेवा सुविधा कति आउँछ, कता म यहाँ संसदमा बस्दिनँ, ए तिमीहरू पनि हल्ला गर, तिमीहरू पनि टेबल ठोक, म मेरो जिल्लामा गएँ भनेर ऊ गएर जिल्लामा बसेर 4-5वटा मिडिया उसलाई चाहिन्छ, ऊ मिडियाकैबाट आएको मान्छे हो, त्यहाँ गएर बसेर टक्क लाएर चाहिँ त्यहाँ आफ्नो काम गर्नु थाल्यो।
आफ्नो आफ्नो जिल्लामा गर्ने
दुइटा स्कुल बनाओस्, दुइटै बाटोको लागि डोजर हालोस्, दुइटा स्वास्थ्य चौकी ल सहयोग पनि हुन्छ।
सबैले दिइहाल्छ नि, सहयोग दिइहाल्छ नि सबैले।
उसले जहाँबाट उठ्यो भने चुनाव चाहिँ मैले यो बारम्बार भनिदिएको छु, संसदमा गएर के गर्नु त, झगडा गर्ने होइन भनेपछि अब यो बोलेर हुँदो रहेछ।
टेबल ठटाउने भ्याप भ्याप भ्याप।
उनीहरूले तिमीले जति बोल्यो बोल्यो, अब गर्दैन होइन, संसदमा बसेर मान्ने होइन, आफ्नो क्षेत्र बनाउनु
अब हेर्नु न, मेरो हर्क साम्पाङले के संसदबाट बजेट आउँछ त? उसले देश विदेशबाट पैसा ल्याउँदै विकास गरिरहेछ त।
हो नि होइन। त्यही विकास बजेटले पुग्छ क्या। मेरो क्षेत्रमा छुट्याएको विकास बजेटले मैले मेरो क्षेत्रको विकास गर्नुपर्छ।
इनफ इनफ
किन भएन, दुइटा स्कुल अथवा जग्गा हालिदिने, दुइटा बाटो बनाइदिने, स्वास्थ्य चौकी बनाइदिने जुम्लामा होइन। ज्ञान र साईले त्यही गरे पुग्छ। व्यवहारिकको लागि उसले बोल्छु गर्छु दाइ, म ठाउँमा पुगौँ गरौँला भन्थे, छैन छैन छैन।
बोल्यो त छैन।
अस्ति सुनिल शर्मा आए, सुनिल शर्मा न उनी मेरो घर देखाएको छ, न उनले रास भन्ने थाहा छ, न उनलाई केही थाहा छ, केही पनि थाहा छैन होइन। कहाँको कहाँको मान्छे मान्ने आएर चाहिँ म गर्छु ठिक छ ल, यो 100वटा लासको लागि खानासाना खुवाउ विनयजी गर्नु भएको छ भनेर भने ऊ पनि मान्ने। ज्ञानबहादुर त मेरै घर, मेरै चर्पी, मेरै चाहिँ भात खाने ठाउँ, मेरै त्यही घरमा बसेर दाजुभाइ सँगै बसेर हिजो एउटा सानो व्यवसाय गर्दै गरे मान्छेलाई ल अभियन्ता बन्नुपर्छ, ल जनताको आवाज बोल्ने भन्दै मैले वर्षौँसम्म चाहिँ बाइक पछाडि हाल्दै विभिन्न कुराहरू यो यसो यसो हो नि ज्ञान यस्तो हो नि भन्दै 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 आज सबैले चिन्ने ज्ञान साहेब मान्छे। म त यो कुरामा म घमण्ड साथ, गर्व साथ, खुसी साथ भन्न सक्छु, तर उसले चाहिँ त्यो आशले लोभले पनि होइन, यसले गर्यो भने भोलि मन्त्री त्यो होइन होइन, उसको भित्रको खुबी मलाई थाहा थियो क्या, त्यो मान्छे राजनीति गर्नुलाई जन्मियो हो, कहाँ भाँडा बेचिरहेको छ यार भने यार यार भनेर होइन होइन होइन, आफूले खाएको आफूले माझ्ने हो, भाँडा बेच्ने हो।
ज्ञानेन्द्र शाहीले तपाईँलाई बजेट ठुल्याइदिन्छु भन्ने पनि होइन। भाँडा माझिरहेको छ साथी त। त्यही त भाँडा माझेको त भयो।
उसको चाहिँ एउटा ऊ छ के अरे सानो त्यो बेलामा चाहिँ एउटा भाँडाहरू बेच्ने कम्पनी थियो, खानाहरू त्यो भाँडाहरू मान्छेले व्यवसाय त गर्नु पऱ्यो नि, व्यवसाय गर्नलाई त सानो ठुलो भएन, तर यो गर्नुपर्ने छ, देश जनताको राजनीतिक कुरा छ, त्यो चाहिँ थियो मलाई। तर मैले सोचेको कुराहरू ट्याक ट्याक मैले जसलाई सपोर्ट गरेको छु, आँखा चिम्लेर यो मान्छेमा यो क्षमता छ, यसलाई यसरी अगाडि बढाउन सक्यो भनेदेखि यो मान्छेले गर्छ, यो मान्छे ठाउँमा पुग्छ भनेर चाहिँ सोचेका कुराहरू एउटा पनि मिस्टेक भएको छैन। 15-16 जना छन् त्यस्ता व्यक्तिहरू। यसमा हाम्रो मान्य ज्ञान साई, हाम्रो एकजना बिबिसीमा नाम निकाल्नेहरू, हाम्रो पवित्र भई, पूजा भई लगायतका अरू धेरै व्यक्तिहरू छन् होइन। अब हेमराज थापै भयो होइन, अहिले जल्दो बल्दो छ, म भाइलाई पनि सम्झिन चाहन्छु। भनेपछि यसरी गरेर सपोर्ट गरेकाहरू भोलि भविष्यमै भोलि आफूले आफ्नो आफूले गर्दैछ।
बहिनी नै पुग्छ होला।
मैले चाहिँ मनले गरेको मेरो आत्मविश्वास चाहिँ जित्छ। मैले यो गर्छु, यो गरेर यसलाई यो ठाउँमा पुऱ्याएपछि यो यसो गरेपछि यो पुग्छ भनेको चाहिँ ठ्याक्कै ठ्याक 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 भएको छ। म जहाँको त्यही छु, मलाई खुसी लाग्छ, तर मेरो आत्मविश्वास मैले सोचेको त जित्यो नि त सर, मैले बोलेको त पुग्यो नि त।
तर होइन नि,
तर उनीहरू त्यहाँ पुगेपछि अनि बाल दिँदैनन्, केही गर्दैनन् होइन, क्या नेवार चाहिँ कोही छ्या भन्छन् भनेदेखि ठिकै छ, त्यो लासको आत्माले नसराओस्। धेरैले आशिष गरे, आश्वासन पनि दिए। आश्वासन दिनेहरू अहिले ठुल्ठुलै मान्छे हुन्, तपाईँले पनि चिने मान्छे हो, तपाईँले पनि भिडियो आएला मान्छेहरू है। हेर्नुहोस् अहिले कति अप्ठ्यारोमा परेको छ, र आश्वासन दिने होइन नि त, सकिन्छ गर्ने भनेपछि तपाईँले कुरा गरिहाल्नु ज्ञान बहादुरको होइन।
अब होइन, यो भिडियो ज्ञानेन्द्र शाहीले चाहिँ हेर्दैछ भने
ज्ञान हेर्नु पऱ्यो यार मेरो भाइ यार, I love you Gyan sir होइन।
होइन हेर्छ उहाँले, किनभने सामाजिक सञ्जालमा एक्टिभ छ क्या, उसले हेर्छ क्या।
होइन ज्ञान सर सामाजिक सञ्जालबाट आएको मान्छे उसले हामी ज्ञान र
आज चाहिँ विनय बस्नेत हाम्रो चाहिँ जोडी अथवा सँगै खाएको जोडी चाहिँ के भन्दो रहेछ मेरो बारे हो दाइ हो।
जोडी अनि दाइ, म कहाँ जोडी हो यार दाइ दाइ आज उसलाई थाहा पनि छ होइन, ऊ मान्छे आफै
ल ठिक छ, तपाईँको लागि होइन, तपाईँको लागि के गर्नुपर्छ के यता सुन्नु न, मेयरभन्दा ठुलो शक्ति हो नि त सांसदको त,
हो नि होइन। हिजो ऊ के पनि नहुँदाखेरि एउटा साधारण सानो व्यवसाय गर्दाखेरि पनि केही थियो त्यो मान्छे, त्यो मान्छेको त्यो मलाई इफोर्ट भनौँ एउटा इफोर्ट खतरा लाग्थ्यो र त मैले सपोर्ट गरेँ होला।
दिमागको मन चाहिँ खतरै थियो होइन
म जाबो मान्छे हुँ, मैले गरेर के भन्नु, तर पनि यो हो, मलाई यो ठाउँसम्म लिएर आएको उसैले हो, यो हो मास्टर सर यहाँ त्यहाँ भन्ने हो। त्यसो झट्ट माथि आइसकेपछि सबैजनाले चिन्न थाले, अनि आफ्नै फेसबुक लाइभबाट बिस्तारै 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 गर्न थाले, गऱ्यो होइन। तर आश थिएन, लोभ पनि थिएन, मान्छे मन्त्री भयो भने गर्दैला उसले भन्थ्यो आफै, किनकि मैले भन्थ्यो भनेर राम्रो मेरो भाइलाई भनेर आएँ मैले, माननीय ज्ञान शाहीलाई उहाँ असाध्यै यो युवा माननीय नै हो, तर घरको भाइलाई होइन चाहिँ अब हामीले चाहिँ भन्दाखेरि मेरो त भाइ भन्छ, दाइ भन्छ, हामी दाजुभाइ भएर 16 वर्ष बसेको ठाउँ गाउँ होइन घर, त्यो भएर चाहिँ एउटा त्यो आत्मीयता छ दाजुभाइको हिसाबले भन्दाखेरि मलाई उसले आफ्नो गाउँ बनाओस्, आफ्नो जिल्ला सबै गरोस् र उसले भन्थ्यो भन्न चाहिँ नि भनेदेखि व्यवसाय
भन्ने तपाईँको कुरा। म पनि व्यवहारिक लासको यसो गरिदिन्छु नि,
होइन, कतिचोटि म लामी गएको थियो, कतिचोटि गएको छ, कतिचोटि मैले भनिनँ ऊ र म चढेर हिँड्ने, म चलाउँथेँ, पछाडि बस्ने, बाइकै बन्दकी राखेको छ, बाइक खै भन्दाखेरि पैसा पुगेन भन्दाखेरि अनि हामी चाहिँ हिँडेर चाहिँ कति ठाउँमा गएको छौँ, त्यो दुःख देखाएको छ, बेलुका आइन्थ्यो, दुःख सुख गरिन्थ्यो, कुरा गरिन्थ्यो होइन।
व्यवहारिक लास लगाइयो,
अनि फेरि म ऊ गर्थेँ, त्यो बिस्तारै गर्दा दाइ यो गाह्रो छ, के गर्ने तपाईँलाई, म ठाउँमा पुग्यो भने हामी उठाउँछौँ कुरा, हामीले उठाउने हो कुरा भने आवाज उठ्यो।
आवाज उठाउँछ खै त उठेको
भ्रष्टाचारको कुरा पनि त्यो बेलामा पनि के अरे उठाएको कुरा जिउका त्यौँ छ, अहिले पनि त्यही भ्रष्टाचार त्यत्तिकै छ, जिउका त्यौँ छ। ऊ अहिले मान्य भएर भनौँ के अरे अभियन्ता हुँदै मान्य भएर अहिले अब झन् झनै मन्त्री हुने बेला भइसक्यो, अनि जिउका त्यौँ छ क्या। अनि हिजोका भ्रष्टाचार, त्यो बेलाका भ्रष्टाचार र अहिलेका भ्रष्टाचार जिउका त्यौँ जस्तो लाग्छ। अनि त्यो हिजो भ्रष्टाचार नियन्त्रण गर्छु भनेर कराउनेहरूलाई फेरि तानेर मुखा दिउँ जस्तो लाग्छ भनेर भन्छ एउटाले होइन। होइन त जिउका त्यौँ छ नि त।
त्यस्तै त्यस्तै भयो नि त। ल विनय सर, तपाईँलाई ढिलो भयो, समय ढिलो भयो, सुरुङ्गा झापा जाँदै हुनुहुन्छ।
हस्, अब सुरुङ्गा जानु
ल है त, सबैले नमस्ते, कमेन्ट गर्नु होला र ज्ञानेन्द्र शाही मान्य मन्त्रीसँग पनि पुऱ्याइदिनु होला सांसद
म उसलाई चाहिँ हाम्रो के अरे भन्नै बिर्सेछ, Gyan sir, you are always very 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 good person for us. ज्ञान हाँसा गरी हेरेपछि होइन कि मान्ने हो मेरो भाइ पनि हो। कसैले ज्ञानलाई भनौँ ज्ञान शाहीलाई नमजा अथवा केही कुराहरू गाली गऱ्यो भने चित्त दुख्छ होइन। त्यो भएर किनकि उसले सँगै पनि हिँडेको, सँगै खाएको, सँगै भनौँ व्यवहारिकको मलामी पनि हामी एक दुई फेरि गएको छौँ।
सँगै।
अब खुट्टा भाँचिँदाखेरि त्यो बिचरा प्लास्टर गरी गरी पनि भनौँ घाटतिर आउँथ्यो कहिले, म पनि जान्छु दाइ भन्थ्यो। अब त्यो छ, त्यो भए पनि उसले आफ्नो कति कामहरू गर्दा गर्दै भ्याएन होला, तर पनि थाहा छ उसलाई विनय दाइ बिचबिचमा धेरै भेट हुन्छ।
तर सहयोग गर्छ होला अब चाहिँ होइन, सहयोग व्यक्तिगत होइन नि त, राज्य कोषबाट नि।
सहयोग भनेर त्यस्तो सहयोग गर्नु पर्दैन। संसदमा एउटा कुरा उठाइदिए पुग्दैन, त्यो विनय बस्नेत भन्नेले यसो गरिरहेको छ यार, मैले देखेको, मैले आँखा अगाडि गरिरहेको भ्रष्टाचार यत्रो भइरहेको छ, त्यो लास चलाउने संयन्त्र माइने पनि पर्दैन भन्ने मात्रै पुग्छ।
त्यति भनेर भयो भने भइगयो नि अन्त। ल है त, छुट्यो।
धन्यवाद।
हस् हस्।